मन्दिरहरूको सहर भनेर चिनिन्छ हाम्रो नेपाल देशलाई। अहिले हामी काठमाडौँको हनुमान ढोका क्षेत्र आएका छौँ। विशेष आज आउनुमा हाम्रो फुर्बा तामाङसँग म आएको छु र आज सानो एउटा भिडियो गर्ने प्रतिनिधित्व मैले लिएको छु। यहाँ हनुमान ढोका क्षेत्रमा आउँदै गर्दाखेरि यो एकदमै देख्नमा धेरैलाई थाहा हुनसक्छ हनुमान ढोका यति सुन्दर छ भनेर। र विभिन्न देशका यहाँ विदेशीहरू पर्यटनहरू आउने गर्दछ भने यहाँ पुराना पुराना मन्दिरहरू रहेको छ। यहाँ पर्यटन पनि त्यत्तिकै मात्रामा बाक्लो उपस्थिति देख्न सकिन्छ र त्यस्तै गरी यहाँ अहिले एकदमै सहज ढङ्गले घुमफिर गर्न सक्ने खालको वातावरण देखिन्छ। यो एकदमै यहाँ माथि बसेर यता रमित नहेर्ने हामी यङ जेनेरेसन कमी नै होला, किन भन्दा हामी धेरै पहिला पनि आएर त्यहाँ बस्थ्यौँ, हेर्थ्यौँ। अहिले पनि यसरी बसिरहन्छ। यहाँ धेरै जसो चाहिँ कपालहरू बस्ने गर्छ र जस्तै पर्यटनको लागि विशेष एउटा यो रिक्सा पनि धेरै पर्यटनको लागि एउटा लोभाउने, जस Thamel area, New Road, Lalitpur, Bhaktapur हुँदै यो हनुमान ढोका क्षेत्र यति आनन्द छ। र आज हामीसँग हाम्रो अनन्य मित्र हुनुहुन्छ फुर्बा तामाङजी। के छ फुर्बा सर? अनि आज अचानक हाम्रो भेटघाट भयो, कसरी हाम्रो भेटघाट भयो फुर्बा सर?
नमस्ते सबैजना। एकदम अचानकै भयो भेटघाट, रमाइलो लाग्यो, एकदम रमाइलो छ,
अचानक रमाइलो छ नि होइन? अनि तपाईँ र मेरो भेट आज हनुमान ढोकामा अचानक भयो, के छ तपाईँको भन्नुहोस् नयाँ नौलो?
सबै ठिकै छ, नयाँ नौलो यस्तै छ, राम्रै छ भन्नु पर्यो।
ए तपाईँ यहाँ हनुमान ढोका कति पटक हो आउनुभएको?
म त 8-9 चोटि भयो होला हौ, आउनु त धेरै आएको हो, अब यो त धेरै वर्षपछि आएको।
हजुर हजुर
यो बालेन शाहजीले चाहिँ एकदम राम्रो गर्नुभएको रहेछ, पहिलाको तुलनामा चाहिँ आकाश पातालको चाहिँ फरक रहेछ अहिले, धेरै नै राम्रो लाग्यो मलाई चाहिँ।
हजुर। ए अच्छा, तपाईँ सिन्धुपाल्चोक स्थानीयवासी हुनुहुन्छ है?
हजुर,
ए अनि बसोबास कता अहिलेको बसोबास?
बसोबास मेरो यो बाहिर, म त विदेशतिरै बस्छु होइन, यसो अब काठमाडौँ घुम्न आएको, सोसल मिडियाहरूमा धेरै देखियो, चर्चा परिचर्चाहरू देखियो, अहिले आउँदाखेरि चाहिँ जे सोसियल मिडियामा देखियो त्यस्तै देखियो मैले चाहिँ, एकदम नै राम्रो रहेछ, पहिलाको तुलनामा धेरै फरक, आकाश पाताल।
हजुर। धेरै फरक लाग्यो। भनेपछि तपाईँ यहाँ बालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ, बालेन मेयरलाई?
बालेनजीलाई चाहिँ उठ्नुभयो भने मेरो तर्फबाट मैले सक्ने कुरा चाहिँ म गर्छु नै। प्रधानमन्त्री उठ्नुभयो भने 10-15 लाख चाहिँ म पनि हाल्छु,
10-15 लाख सहयोग गर्नुहुन्छ।
सहयोग गर्छु।
ए अहिले अब यहाँ पर्यटनहरू पनि त्यत्तिकै आइरहेको देख्न सकिन्छ, बाक्लो छ पर्यटनको उपस्थिति पनि। यो पर्यटन हुँदै गर्दा हामी अगाडि पनि बढौँ प्रभाजी, अगाडि पनि गफ गर्दै बढौँ हामी।
अगाडि पनि बढाउँ है। ल फोटो खिच्नमा व्यस्त हुनुहुन्छ सबैजना, विशेष गरी चाहिँ अब आन्तरिक पर्यटक भएर बाहिर
त्यही त, अब यहाँ जुन यो माथि छ नि, यो माथि चाहिँ कमै मात्रै होला नबसेको, प्राय गरी हामी धेरै पहिला यो माथि बस्ने आएर हेर्ने अति सुन्दर ठाउँ हो क्या हाम्रो,
एकदमै राम्रो ठाउँ हो,
एकदमै सुन्दर ठाउँ हो। यहाँ माथि हामी चाहिँ लगभग लगभग धेरै धेरै समय आएर बिताउने भनेको हामी हो क्या यहाँ यसरी।
एकदम नै राम्रो रहेछ यहाँ चाहिँ। अहिले चाहिँ एकदमै मलाई चाहिँ एकदमै चित्त बुझ्यो है। पहिला यो यिनीहरू अलिकति मलाई फोहोर फोहोर जस्तो पनि लागेको थियो कि, अहिले चाहिँ एकदमै राम्रो देखियो मलाई चाहिँ है।
हो
हेर्नु न कस्तो राम्रो
यो यस्तो दृश्य छ, यस्तो दृश्य छ यो माथिको, यस्तो दृश्य छ, यति सुन्दर यति राम्रो। कसरी चाहिँ यो यसरी बनायो होला, हेरौँ न यो माथिको
राम्रो छ नि। यो भनेको पर्यटकको लागि त सही धेरै राम्रो यो त। ल हेर्नु न कति
प्लेस। यो।
यति आनन्द र सुन्दर छ ठाउँ। यो हनुमान ढोका क्षेत्रमा चाहिँ आएर हामी घुमिराख्दाखेरि एकदमै सुन्दर रमणीय दृश्यहरू देख्न सकिन्छ यहाँ।
यसमा त पहिलो त यो पुरानो जस्तो देखिरहेको थियो, यसमा रङहरू मार होइन एकदम
यहाँ हेरौँ, यता चाहिँ भूकम्पले अलिकति असर गरे पनि
यस्तो रहेछ।
यसरी नयाँ आदर्श माध्यमिक विद्यालय स्थापित 2015 भएको रहेछ। यसलाई विशेष बसन्तपुरै भनिन्छ। शिक्षा अँधेरोको ज्योति भने जस्तै 2015मा यो ज्योति चाहिँ यहाँ स्थापित भएको रहेछ। र यता साइन्सको ल्याबको उस पनि रहेछ, स्थान पनि दिएको रहेछ। यसरी एडमिसन भवन, लाइब्रेरी पनि रहेछ। एकचोटि होल्ड गरिदिउँ न सर, म बोल्छु क्या, एकचोटि होल्ड गरौँ न।
हस् हस् हस्। तपाईँलाई चाहिँ कस्तो लाग्यो सर?
नेपाल भन्नु बित्तिकै अब यस्तो लाग्छ जस आफू जन्मेको ठाउँ जोसुकैलाई स्वर्ग लाग्ने नै हो। तर पनि विशेष गरी बसन्तपुर हनुमान ढोका क्षेत्र भनेको प्राय गरी नेपाली अब नयाँ कपालहरू, नयाँ जेनेरेसनहरू नआएको ठाउँ होइन। किनभने यहाँ विश्व दुनियाँको टुरिस्टहरू पनि आउने गर्छ, अन्तर्राष्ट्रियबाट विदेशीहरू दिनौँको सयौँ टुरिस्टहरू आएर चाहिँ पर्यटन क्षेत्रलाई अझै उकासेको पनि छ। र यहाँ विभिन्न कार्यक्रम हुन्छ, नयाँ वर्षमा हुन्छ, नयाँ सालमा विभिन्न कार्यक्रमको स्थल पनि हो, यहाँ कन्सर्ट हुन्छ। त्यस्तै धर्म संस्कृतिको कुराहरू विषयवस्तुको चाहिँ यहाँ सधैँ भइरहेको हुन्छ। यति रमाइलो छ नि यो ठाउँ, साँच्चीकै भन्यो भने एकदम।
पहिलाको तुलनामा त मलाई चाहिँ आकाश पाताल नै लाग्यो, तपाईँलाई कस्तो लाग्यो?
पहिलाको तुलना भन्दाखेरि अहिले अब हरेक कुरा अपडेट छ, जेनेरेसन पनि चेन्ज छ, जस राम्रो छ। कोसिस गरेको यहाँ स्थानीय वडा, नगर, प्रदेश सरकारहरूले गरेको, पर्यटन क्षेत्रमा गरेको यहाँ धेरै कुराहरूको राम्रो सुविधा देख्न सकिन्छ। जस्तै व्यवसायमा पर्यटनहरूलाई लोभाउन सकिन्छ, विभिन्न खालको चाहिँ यहाँ होइन व्यापार व्यवसाय अघि छन्।
हजुर हजुर
त्यस्तै अहिले रङ रोगन गरेर ठिक्क बनाएका छन् बसन्तपुर हनुमान ढोका, एकदम राम्रो छ, माइन्ड ब्लोइङ, फ्यान्टास्टिक।
हजुर,
यहाँ नआएको लगभग कमी नै होला मान्छेहरू।
मन ब्लोइङ छ है? हो है।
धन्यवाद।
हस्,
अगाडि जाउँ है हामी।
क्यामेरा निकालौँ मेरो टेक सर, पज गर्नुहोस् तपाईँ।